यी सबै दुर्घटनाहरू नहुनु पर्थ्यो। यी सबै भन्दा अरू पनि कुनै पनि यस्ता दुर्घटनाहरू नहुनु पर्थ्यो। समस्याहरूलाई योभन्दा अलिक राम्रो ढङ्गबाट समाधान गर्ने बाटाहरू खोज्न सकिन्थ्यो होला, खोज्नु पर्थ्यो। यो हुन सकेन, यो दुःखद घटना हो।
यो संसद भवनसँगै चाहिँ हाम्रा देशभरका सार्वजनिक संरचनाहरू ध्वस्त भएको छन् होइन। यस्तो अवस्थामा चाहिँ अब राज्य कसरी उठ्छ भन्ने पनि एउटा छ। हजुरको यसमा विचार बताइदिनु।
राज्य नेपाली जनताहरूले उठाउनुपर्छ सबै लागेर।
यो प्रतिनिधि सभा पनि विघटन भएको अवस्था छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ यहाँले?
विघटन नगरिकन यसै भित्रबाट समाधानहरू खोज्न सकेको भए राम्रो हुन्थ्यो।
अहिलेको अन्तरिम सरकारलाई चाहिँ कसरी हेर्नु भएको छ?
अन्तरिम सरकारको अगाडि ठुलो जिम्मेदारी छ, अब यसलाई समाधान गर्ने गरी जान सकोस्, जानुपर्छ भन्ने मेरो भनाइ छ।
यो भित्रको दृश्य हेर्दाखेरि चाहिँ कस्तो लाग्यो तपाईँलाई चाहिँ? यस जस्तो आक्रमण
यस्ता हेर्न नसकिने, भन्न नसकिने दुःखद दृश्यहरू धेरै छन् जो विगत बनाने हिजो अस्तिका दिन पनि थिए, अहिले पनि अब त्यस्तै।
त्यो त नेपालको इतिहासमा यसरी तिनै त न्यायपालिका, व्यवस्थापिका र कार्यपालिका सबैलाई आक्रमण गरेर यो किसिमको वितण्डा मचिएको छ।
त्यसैले त एउटा गम्भीर परिस्थिति सिर्जना भएको छ। यसको समीक्षा गर्ने र देशलाई उठाउनको लागि आम मान्छे, आम जनता, आम क्षेत्र सबै लाग्नुपर्छ। त्यो बाहेक अहिले धेरै कुराहरू।